सोना मुन्सुली चामल एक बोरामा लगभग लगभग 400 रुपियाँ बढेको छ। अघि श्रीमान सचिवज्यूबाट चिनीको मूल्य त्यहाँ हामीले देख्यौँ, रु 100 रुपियाँको चाहिँ त्यहाँ चिनीको मूल्य भनेर त्यहाँ सरकारले तोकिएको मूल्य भनेर छ, तर बजारमा 110देखि 20सम्म लिएको छ, अर्थात् 20 रुपियाँ प्रति केजी बढेको छ त्यो चिनीमा। तपाईँको अन्डामा त्यत्तिकै 600 रुपियाँ क्रेट अन्डामा छ। मासुमा तपाईँको लगभग 1750 1700 रुपियाँ छ, अत्यधिक बढेको छ। तेल, खाने तेल, खाद्यान्न तेलमा प्रति लिटर 80 रुपियाँको दरले बढेको छ यो एक महिनाको हाराहारीमा। दालमा त्यस्तै बढेको छ, दालमा 70-80 रुपियाँको हाराहारीमा बढेको छ। भनेपछि अब महँगो, अब यो जुन आउँदो ठुलो चाडपर्वहरू त अझ आउनु बाँकी नै छ, अब यसमा त झनै बढ्ला भनेर एउटा त आज हामी यो सभामा बसेको सबैले चिन्तित भएरै सायद यो सभा बसिएको होला भन्ने मैले अपेक्षा पनि गरेको छु। र आम उपभोक्ताले त्यो अपेक्षासहित यो सरकार र यो बैठकले अहिलेको अत्यावश्यक चिजहरू र हाम्रो विभिन्न कार्यालय प्रमुखबाट आउनुभएको छ, उहाँहरू सचिव श्रीमान सचिव लगायत सबैको आशय सायद कसरी हुन्छ सबलीकरण गर्ने, यसलाई सुसूचित गर्ने र यसलाई अलिकति कम मूल्यमा वितरण गर्ने र जनतालाई आम उपभोक्तालाई चाहिँ प्रत्याभूति सरकार छ है भन्ने प्रत्याभूति पनि दिने भन्ने विषय नै होला भन्ने मैले अपेक्षा गरेको छु र आम उपभोक्ताको तर्फबाट बोल्नुपर्दा। र अर्को कुरो यहाँ अघि हाम्रो सभापतिज्यूले के किसानको पनि भनेर भन्नुभयो। यो आजभन्दा तपाईँको 13-14 अगाडि म भक्तपुर जिल्लाको वासी पनि हुँ। त्यहाँ चाहिँ राजीव खत्री माननीय राजीव खत्रीज्यूको एउटा अनौपचारिक स्थलमा गर्दाखेरि गोडमेलाको प्रत्येक फार्ममा जाँदाखेरि तपाईँको जम्मा 12 रुपियाँ चाहिँ भेटिएको छ किसानले मूल्य।
अनुगमनको पाटो के रहेछ भने पहिला सुरु म के निवेदन गर्छु भनेपछि यो वाणिज्य तथा आपूर्ति यो उपभोक्ता हित संरक्षण विभाग छ, विभागलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउनु नै जरुरी छ भन्ने मलाई लाग्छ। यसलाई चाहिँ साधन स्रोत छैन र कर्मचारीहरू हुनुहुन्छ यहाँ, अब हामी भित्रै छौँ, यिनीहरू छलफल गरिरहेका छौँ र यो यसमा चाहिँ जनशक्ति नै छैन भन्ने मलाई लाग्छ। जनशक्ति कम छ र पुराना जनशक्तिबाट अब काम हुन सक्दैन भन्ने एउटा पहिलो सुरु म निवेदन गर्छु। सचिव चाहिँ हुनुहुन्छ र पुरानो जनशक्ति भनेको के रहेछ भने यो टाइअप व्यापारीहरूसँग टाइअप अलरेडी 2, 3, 4 वर्षदेखि काम गरिरहेका कर्मचारी भएपछि उनीहरूको टाइअप त्यो एक्टिभिजम नै नहुने रहेछ कि त्यो त्यस्तो प्रकारको टाइअप भइहाल्दो रहेछ। त्यसले गर्दा त्यसबाट काम हुन सक्दैन भन्ने कुरा म निवेदन गर्छु र अब यसलाई चाहिँ अन्यथा नलिनु होला भन्ने कुरो मेरो निवेदन गराइछ। त्यसले गर्दा यसलाई चाहिँ पहिलो शर्तहरूमा हामीले अनुभव गरेको कुराहरू चाहिँ तपाईँहरूसँग निवेदन गर्दैछु। अर्को त्यसैले यो चाहिँ हुन जरुरी छ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने पहिला अब हामीले चाहिँ के भने धेरै अब उपभोक्ता हित संरक्षण मञ्च स्वयं म आफै तपाईँको एज अ लयर हुँ र हामीले धेरै मिहिनेत गरेर चाहिँ उपभोक्ता अदालतको स्थापना गऱ्यौँ, उपभोक्ताको अदालतको स्थापना गऱ्यौँ र उपभोक्ता अदालतको स्थापना भइसकेपछि अहिले चाहिँ हेर्नुहोस् कति 1 करोड 50 लाख 55 लाखसम्म 2 करोडसम्म चाहिँ क्षतिपूर्ति पाएको तपाईँहरूले समाचार सुन्न पाउनुहुन्छ। अहिले वस्तु र सेवाको फिर्ताको कुराहरू त्यस्तो भयो, यो धेरै मुद्दाहरू चाहिँ उपभोक्ताले सहज रूपमा चाहिँ त्यो न्याय पाउनेको पहुँच स्थापना भएको छ, भलै त्यो काठमाडौँ उपत्यकाभित्र मात्रै छ। र त्यो उपभोक्ता अदालत अहिले भन्दा साथै बजारमा पनि गर्दा ल उपभोक्ता अदालतमा म जान्छु भनेर चाहिँ तपाईँको यसो फोटो मात्रै खिच्ने हो भने 5 नम्बरको उसको खिच्ने भनेपछि यो पसले चाहिँ आफै तपाईँको आफ्नो ठाउँमा चाहिँ आउने अवस्था सिर्जना भएको छ।